लेके आएगा।
ये खाना नहीं है, वो एक दोस्त ने वो किताब पढ़ने के लिए बोला था ना, वो दोस्त उधर ही आएगा। वो किताब मेरो फेरि आजभोलि कोरियामा आइसकेपछि यो बङ्गालीसँग धेरै हिँडेको भएर हुनसक्छ, कोरियन भाषा चाहिँ फ्याट्टै जानिन्न, तर यसले पनि कोरियन भाषा भनेको केही पनि जान्दैन, तर हिन्दी भाषा भने एकदम राम्रो भइराखेछ, केही छैन। अब एकातिरबाट माइनस भयो भने अर्कोतिरबाट प्लस भइराखेको छ। यो हाम्रो चाहिँ खाना खाने सिक्ताङ यही हो, पछाडि खाना खाने सिक्ताङ। आज चाहिँ ठक्क हामी चाहिँ शनिबार र धेरै जसो आइतबारमा म भलिबल खेल्न जान्छु। ऊ यहाँ माथि हाम्रो एउटा साथीको कम्पनी छ, त्यहाँ थुप्रो साथीहरू भेटिन्छ। अनि यो दोस्त पनि फेरि यसले यो खासै केही त खेल्न जान्न, तर यो चाहिँ मेरो पुछार हो के। म कतै जान लाग्यो भने कता जाए कहाँ जाएगा थाहा पता था बोलेगा, वो फिर इधर जाएगा, अच्छा मैं भी जाऊँगा, वो बोलता रहे ना। यो चाहिँ हामी बस्ने इलाका हो पुरा। यहाँ चाहिँ अब हाम्रोतिर बल्ल धान रोप्दैछ, तर यहाँ चाहिँ धान रोपेर पनि हरियो भइसक्यो। अब यहाँ छिट्टो धान पनि छिट्टो रोप्ने रहेछ, बडो राम्रो छ यहाँ हाम्रोतिर। यो गाउँ हो, बिल्कुल गाउँ, यहाँ कम्पनीहरू बाहेक केही पनि छैन। यो सबै धान खेतहरू हो, बडो राम्रो छ धान खेत भयो। सधैँ जसो त म के अरे साइकलमा नै आउँथेँ, तर आज चाहिँ विप्लव पनि आउने भएको भएर साइकल खासै दुईवटा साइकल पनि छैन, अनि त्यही भएर हिँड्दै हिँड्दै आएको। अब आइतबार खासै आज साथीहरू बाहिरतिर गयो, अनि एक्लै अब के गर्नु, अब दिनैभरि सुतेर नि कति बस्नु, अनि यता भलिबल खेल्न आयो भने अरू साथीभाइहरूसँग पनि भेट हुन्छ, अनि रमाइलो हुन्छ एकछिन। अब भोलिदेखि फेरि काममा जानुपर्छ। यहाँ अब साथीहरूले फेरि के अरे मेरो यहाँ यो भ्लगमा आउनु पऱ्यो भनेर एकदम रिक्वेस्ट पनि छ। आज सब साथीहरूसँग पनि यसो परिचय गराउनुपर्छ। तर यहाँको यो धानहरू त वो विप्लव ए बोला था न वो तुम वो यहाँ चाहिँ धानहरू एक दुईवटा रोपे पनि यसले बच्चा धेरैचोटि धेरै उसहरू जन्माउँदो रहेछ। यहाँ अस्ति अस्ति आउँदाखेरि त थोडा था ना, अब त ये गाछ त बहुत बडा होगा, इधर उधर देखो त। यहाँ चाहिँ धानहरू चाहिँ एउटा रोप्दो रहेछ, एक दुईवटा रोपे पनि त्यसले पछि बच्चा छिट्टै जन्माउँदो रहेछ। अनि यो धानहरू चाहिँ मैले देखेको यहाँ चाहिँ खासै त्यो के अरे धानहरू यसरी अग्लो अग्लो पनि नहुने रहेछ कि एकदमै, होइन विप्लव? इधर का ये बडे नहीं होगा ना, ये तो यो छोटे छोटे होगा। फिर यो धान एकदमै अब योभन्दा अलिकति अग्लो हुन्छ, अनि अग्लो भयो नि फेरि धान चाहिँ फेरि भुइँमै छोल्ने जसरी यो पुरै के अरे फल्छ। यो अब यिनीहरूले धेरै हाइब्रिडहरू हालेको हुनसक्छ यसमा, एकदमै राम्रो उत्पादन दिन्छ। यो त पुरै धान खेत हो यहाँ हाम्रोतिर। अब यो धान ये कितने आदमीले लगाया था लु बोलो त, इधर दो आदमी है ना?
दो आदमी लगा।
यो पुरै धान लगाउने भनेको चाहिँ दुईदेखि तिनजना। वो एक आदमी का काम त वो नेपाल के 100 आदमी, नेपाल और बंगलादेश का 100 आदमी का काम त यहाँ एक आदमी करेगा ना। सब मेसिन से करा, वो मेसिन से करा। इधर जल्दी आया ना ये धान भी, वो हरियाली बहुत जल्दी छा गया। फिर इधर गोडमेल भी नहीं किया करता है, वो ऐसे ही छोड़ देता है। त्यस्तै छ यहाँ। अब यो के अरे सब हाइब्रिड उसमा यो ल्याबमा के परीक्षण गरेर यिनीहरूले यो बनाएको हुनसक्छ यो यस्तो बिउहरू। अब नेपालतिर पनि यस्तै खालको बिउहरू लगाएको राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। तर फेरि नेपाल र यहाँको धान चाहिँ कस्तो हुन्छ भन्दा यहाँ चाहिँ टोटल्ली ठ्याक्कै चपस्टिकले खाने भएको भएर हामीले त्यो आनन्दीको चामल चाहिँ त्यो घिउमा पकाउँदाखेरि एकदम कचकचक हुन्छ नि, त्यो छुट्टिने गाह्रो हुन्छ नि, हो त्यस्तै हुन्छ यहाँको के अरे चामल के। त्यो नेपालको जस्तो ठ्याक्कै उस्तै हुन्न, त्यो फरल फरल हुन्न। त्यो अब यहाँ के अरे त्यो चपस्टिकले खाने भएपछि त्यस्तो खालको चामल त अब चपस्टिकले त अब हाम्रो जस्तो त्यो झोल एकैचोटि झोल हाल्यो भने पुरै गेडा गेडा त्यो एकदम फरल्ल परेको हुन्छ नि त।
अनि त्यस्तो चाहिँ यहाँ हुन्न। यहाँ चाहिँ ठ्याक्कै चपस्टिकले स्याट्ट खाने समाउने भएको भएर पनि हुनसक्छ है मेरो विचारमा। तर अब यहाँ हाम्रोतिर आज असार 15 नि हो। अब असार 15मा बल्ल हाम्रो ठुलो मेला लाग्छ के भन्छ, तर यहाँ चाहिँ अब असार 15 त साउन 15 उहिले हो यो धान रोपेको त, धेरै मान्छे पनि लगाउन्न। ए विप्लव यार जल्दी मत जाओ ना यार, बोलो कुछ यार। मेरे यूट्यूब चैनल में तुमको उधर कैसा है वो आज कोरिया में काज कैसे चल रही है, तुम कितने पैसे कमाया? पैसा तो बहुत कमाया ना तुम तो, फिर क्यों?
ज़्यादा ज़्यादा कमाना पड़ेगा, मेरा थोड़ा कमाई पड़ेगा। अब तो 6 साल करेगा, थोड़ा 2 साल नहीं करेगा। अच्छा बोले।
फूल अच्छा है। यसलाई चाहिँ यो फुल चाहिँ बडो अच्छा छ। तुम तो वो मैं इधर 7 साल थाकेगा तो उधर 7 साल के तुम 2 साल में वो बहुत ज़्यादा कमाया ना, मेरे से ज़्यादा। और ये वीडियो जब वो यूट्यूब में आएगा ना, सुना है वो उधर वो तुम्हारे वो माँ की वो सुप्लव की बोलो कि वो थापा दादा ऐसे वीडियो रखा है मेरा, वो उधर वीडियो देखकर वो सब्सक्राइब भी कर दो बोलो तो, बोलो इधर बोलो, अभी अभी बोलता है तो वो जानेगा ना।
आओ आओ बोलेगा, आओ
लो अब बोलो,
आओ बोलेगा बोलेगा आओ।
बोलेगा उधर वो तो वीडियो तो चला रहा हो ना मैं, वो उधर बांग्लादेश में बैठ के वो तुम्हारा परिवार से बोलो ना,
ओके, मेरा फोन
फोन पे बोलेगा, इधर वो बोलने नहीं सकता है।
बोले।
तुम तो यार ये कैमरा चला गया था, वो कैमरा नहीं है तो तुम उछल उछल के बोलता था। ठीक है, अभी तो कैमरा के पास आया तो तुम शर्म गया, शर्मा गया। अच्छा ना। कोरियामा चाहिँ एउटा कुरा यो कृषि प्रणाली पनि एकदम अच्छा छ के। यो प्लास्टिकले के गर्दो रहेछ भन्दा हाम्रोतिर अब के अरे यस्तो यो धान ए के अरे मकैहरू के के यो लगाउँदाखेरि अब यहाँ यिनीहरूले के गर्छ यसरी अब यहाँ सबै मलसल सब सेट गर्यो, सबै हालिसक्यो। अब यसमा चाहिँ यो छेडेर त्यो ठ्याक्क त्यो बिउलाई मात्रै माथि आउने गरेर त्यो माथि आउँछ। अनि त्यसमा चाहिँ त्यसपछि चाहिँ यसमा चाहिँ अब अरू जग्गातिर झार आउने भएन नि त। अब झार नआउने भएपछि त्यो मेन त्यो आफ्नो जो फल लाग्छ त्यो फलको त्यो बिरुवाले मात्रै सबै मल पाउने भयो। अनि त्यो भएपछि यहाँ एकदम राम्रो पनि उत्पादन हुन्छ। अब के अरे यसमा अब यो अहिले अर्को उसमा पनि म देखाउँछु। यसमा चाहिँ अब यो गोडमेल के गर्नुपर्ने, झार उम्रियो के गर्नु परेन। यो एकचोटि यसरी लाएर छोडिदिएपछि त्यसपछि यो आफै यहाँबाट यो प्लास्टिकमा छेड्यो, प्लास्टिकबाट छेडेर त्यहाँबाट उम्रेपछि केही गर्नु पर्दैन यहाँ। यो चाहिँ एकदम सजिलो, यो चाहिँ मैले यहाँ आएर एकदम देखेको राम्रो कुरा हो है। मैले अघि जो देखाएँ नि कोरियामा यो हो, यसरी सेट गरिसकेपछि यहाँ यसरी नै पाल पार्छ कि, अनि पाल पारेर यहाँ बिउ रोप्छ। अनि बिउ रोपेपछि यहाँ एक्स्ट्रा त्यो झारहरू देखिन्न नि त यसमा। ऊ त्यहाँ ऊ आजसीले एउटा उसले बुढाले ऊ यहाँ गरिराखेछ, ऊ त्यहाँ त्यसरी त्यहाँ पुवाल पारेर त्यसमा यो जे रोप्नु पर्ने हो त्यो मात्रै यहाँ रोपेको हुन्छ। अनि त्यसबाट चाहिँ यो यसरी उम्रिन्छ के। यसरी यो उम्रिसकेपछि यसमा यो मात्रै उम्रिनु भयो नि त झारहरू। हाम्रोतिर अब यहाँ मकै लगाएको छ यहीँ यहाँनिर, यो मकै पनि त्यही तरिकाले हो कि यसरी नै यो पुवाल पारेर यसरी यहाँ उम्रिन्छ। यहाँ अब झार सार केही उम्रिन्न, अब यो जे रोपेको छ त्यही मात्रै उम्रिन्छ। अनि त्यो झारले एक्स्ट्रा उसहरू यसमा चाहिँ हाँगा लाग्यो भने पनि दुई तिनवटामा ए हाँगामा दुई तिनवटा त नर्मल फलेको हुन्छ यो उसमा पुरै यसरी पुरै पुवाल पारेर यसमा रोपेको हुन्छ। अनि त्यो भएर पनि यहाँ फल
रोसुन छ रोसुन।
त्यही भएर राम्रो पनि फल्छ। अनि यो अलि आधुनिक पनि भयो नि त। ऊ यहाँ म देखाइदिन्छु, यहाँ एउटा यहाँ नर्मल्ली मकैहरू कति कति फल्छ यहाँ भनेर। अब यहाँ हेर्दाखेरि अब पारी पारी यत्रो उस गर्यो यहाँ, अब यहाँ एक्स्ट्रा झारहरू पनि उम्रिनु भएन यहाँ। तर यहाँ फल लाग्दाखेरि यो दुईवटा घोगा त नर्मल हो कि यहाँ यो अझै ठुलो हुँदै जाँदा पनि अझै धेरै फल्छ। यो पुरै अब विकसित अब हाम्रोतिरै सँगै सँगै दुईवटा एउटा उस भयो भने चाहिँ एउटा उखालेर फाल्छ, तर यहाँ चाहिँ सबै दुई दुईवटा छ। अब यो सक्खरखण्डहरू यहाँ सबै यस्तै तरिकाले नै रोपिराखेको हुन्छ है। मलाई चाहिँ यो सिस्टम चाहिँ यहाँको सबसे राम्रो लागेको। अर्कै कम्पनी हो, अर्कै कम्पनी कहिलेकाहीँ ल्याङ हान्छ यहाँ भलिबल नखेल भनेर। तर अब हामी चाहिँ अब कहिलेकाहीँ यसो यहाँ भलिबल खेल्न आइन्छ। तर अहिले चाहिँ यहाँ 6:10 भइसक्यो, 6:10 भएर पनि घाम चाहिँ बेसरी छ, घाम चाहिँ बेसरी चर्को छ। अब अलिकति यो घाम अस्ताएपछि मात्रै हो खेल्न सक्ने, नभए ठ्याक्कै आँखामा घाम पर्छ। इधर ही है हमारा भलिबल खेल्ने का जग्गा। यहाँ सबै दाजुभाइहरू चाहिँ टक्क भलिबल खेल्दै हुनुहुन्छ। ठाउँ त बडो राम्रो छ नि। के छ राणा दाइ खबर? आरामै। युट्युबमा अब जानु पर्यो नि त आज। अब आज चाहिँ अब यहाँको उस हो नि त। एक घन्टाको हाम्रो पर्खाइको बादमा बल्ल हाम्रो यो गेम स्टार्ट हुँदैछ। राणा सरहरूको पर्खाइले गर्दाखेरि आज हाम्रो गेम निकै ढिलो भयो। यहाँ चाहिँ राणाजी हुनुहुन्छ। 10,000 हाम्रो चाहिँ गेम खेल्ने ग्राउन्ड अब यही हो, बल्ल सुरु हुँदैछ। कता हाम्रो दाजुभाइहरू यही हो विप्लव, हाम्रो विनोद दाई चाहिँ यहाँको मेन,
एकजना हो, तपाईँहरू एक दुई तिनजना हुनुहुन्छ।
विनोद दाई चाहिँ मेन क्याप्टेन, राणा दाई हाम्रो यता हाम्रो थापा दाईसँग अघि नै भेट भएको छ।
हाम्रो 25, हामी 25 होइन।
एकदम मेरो युट्युबरको एकदम सपोर्ट गर्ने मान्छे चाहिँ हाम्रो दाई हो।
सब्सक्राइब बढ्छ है, सब्सक्राइब बढ्छ।
हाँ कस्तो पैसा लिएर आएको छैन कि मैले त आज त, मैले त मेरो
5000 हाल्छु। घर बनाऊँ त यो चाहिँ स्क्रिप्ट नगरौँ है, पैसा छैन।
होइन पैसा लिएर
युट्युब भिडियो बनाएको छ, के अरे ऊ छैन, फेरि एडिट गरेर काटौला नि हो।
गोल्लोमा त राख्छ यार, यो झन् एकदम मसलेदार हो नि।
मसलेदार हुन्छ।
विप्लवले लेके आया था तुम?
र भयो सब ल।
दुइटाको दियो, मेरो पनि दियो।
ल युट्युबर पनि दिन पर्ने रहेछ भनेर त्यहाँ पनि।
हाम्रो चाहिँ अब यहाँ बल्ल सुरु म्याच सुरु हुन लाग्यो। फेरि म्याच सुरु भए पनि जे भए पनि फिक्स जित्ने चाहिँ हामीले नै हो यता यो हाम्रो टिमले।
यता यो कोटो पकाडेको भयो भने बिचा एकजना उफ्रिदियो भयो।
कुन हाम्रो राणा दाई लिप्चर बस्ने हो, अर्को राणा बस्ने हो कि यता राणा दाई?
जो बस्यो नि।
ल अहिले चाहिँ म एकदम गेमको लागि एकदम तयारी, अनि गेम खेल। ए ल यार हाम्रो लम्साल सर त छुटेछ नि यार, लम्साल सर भर्खरै।
ल ल ल, म पनि है ल है।
लम्साल चाहिँ हाम्रो उहाँ सन्दीप लामिछाने गाउँको मान्छे हो कि, त्यही भएर क्रिकेट खै त सन्दीप लामिछानेको जर्सी लाउनु पर्ने नि त। ल अहिले चाहिँ गेम, अब गेम खेलेपछि भेटौँ। समग्रमा गेम कस्तो भयो?
समग्रमा एकदम राम्रो भयो।
के हिसाब किताब मिलेन
तपाईँ सबभन्दा नराम्रो तपाईँ खेल्नुभयो।
आज? ठिक छ।
3 नम्बर आँखै अगाडि मारेर भयो।
खेल एकदमै राम्रो छ, तिम्रो प्रयास पनि धेरै राम्रो छ होइन। अब आज त हार्न सफल भयो, ठिकै छ।
आज हार्नु अर्कोचोटि जित हुन्छ पूर्जा सर।
त्यहाँ हामीले हार्नु
हामीलाई पनि चान्स दिनु पऱ्यो, हामीले पनि जित्नु पऱ्यो।
ल ठिक छ, आज त्यसो भए पूर्जा सरको उसको लागि तिलन्जाली।
होइन, दुईजना अगाडि मेन सेटमा नम्बर आएन नि, जुन जुन बोय भन्थ्यो नि त।
सुरुको गेम तपाईँहरूको धेरै राम्रो भएको,
अनि
दोस्रो गेम चाहिँ त्यसपछि हामीले क्रमशः कमब्याक गर्दै गयौँ।
ल राणा दाई अन्तिममा केही भनिदिनु न त।
मैले त के भन्ने हो, थाकियो,
थाकियो है, तर हारियो है, केही छैन, राम्रो खेल्दा खेल्दै हार्नु र फेरि यस्तो हो नि त, उताको भयङ्करै राम्रो खेलेर जितेको भए पनि अलिकति उस हुन्थ्यो, अब हामी नराम्रो खेलेर हारियो।
हारियो हारियो।
ल केही छैन,
जसले नि हार त हार्यो नि त, जसले हार्यो।
हार त स्वीकार्य, उताको राम्रो खेलेर जितेको भए चाहिँ त्यो पनि अलिकति ओहो राम्रो खेलेर भन्ने हुन्थ्यो। अब हामी नै हारियो, ठिकै छ। यो हप्ताको लगभग लगभग मेरो दिनचर्या यसरी नै बितिरहेको छ। साथीहरूसँग आउने, भेटघाट गर्ने, जाने, अब आफूले यस्तै हो। अब अहिले यस्तै नै छ। अब आफूले जानेको नजानेको यही चिजहरूलाई चाहिँ अलिकति सबै चिज अलि पाउनको लागि भन्दा पनि केही चिजहरू चाहिँ स्मरण गराउनको लागि पनि यो भिडियोहरू चाहिँ मैले तयार गरिरहन्छु। मेरो चाहिँ अब यही नै हो,